So what's up guys, welcome to my new video. तपाईँ हेर्नुहुन्छ आयुष गहतराज भ्लग। अनि म चाहिँ भर्खरै सुतेर उठेँ। आज चाहिँ पानी परेको छ बाहिर। म चाहिँ पहिला हुडी लाउँछु। बाहिर चाहिँ एकदम कि जाडो भइरहेको छ। चैतको चाहिँ आज कति 7 गते हो। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो यो आइडीमा। अनि यो चाहिँ म चाहिँ अब हुडी लाउँछु। एकदम जाडो छ। अनि सबैले माया देखाइदिनु होला। अबदेखि चाहिँ भ्लग आउँछ। ल, हुडी लगाइसकेँ मैले। चैतको महिना पनि यस्तो जाडो छ, किनकि बाहिर चाहिँ पानी परिरहेको छ। राख्नु देखाउँछु तपाईँलाई। हुन्छ, यस्तो पानी भएर यस्तो दामी मौसम भएर, यस्तो दामी मौसममा पकौडी, समोसा पकौडी खाँदा यस्तो मजा आउँछ। हुन्छ, माथि पुरा उता चाहिँ धानहरू सब पाकिसकेका छन्। अब पानी रोक्यो भने चाहिँ काट्ने हुन्छ होइन। अनि अब चाहिँ हामी जाऊँ माथि। आजको यो भ्लग चाहिँ छोटो हुन्छ, त्यही 6-7 मिनटको जति हुन्छ, किनकि अब मलाई त्यस्तो एडिटिङ सिडिटिङ गर्न आउँदैन, त्यसैले चाहिँ छोटो बनाउँछु म। अब हल्का एडिटिङ सिक्छु अनि बल्ल हल्का लामो लामो भिडियो बनाउँछु। अझै खाना पाक्दैछ। यो तरकारीमा चाहिँ आलुको तरकारी पाकिहालेको, आलुको तरकारी पाकिहालेको छ। अनि यहाँ चाहिँ खाजा हालेको छ गाइस। कस्तो दामी। यो चाहिँ हामी बाजे बोजूको घर हो, यो चाहिँ हाम्रो घर हो। यहाँ चाहिँ मन्दिर छ। हल्का फोहोर भएको छ। यो चाहिँ भटमास भन्छ यसलाई चाहिँ। ए, हुन्छ, यो चाहिँ भटमास भन्छ गाइस, होइन? अनि अहिले सरी। के यार, ब्राइटनेस कम। अहिले 10 बजे 3 मिनट भएको थियो। अहिले भर्खरै उठेँ म चाहिँ। घरबाट ट्युसन जान्थेँ नि त, यहाँ सुत्न पाइनँ भने आज मात्र अनि बिदाई। अनि हजुर, मेरो। अनि आज चाहिँ एकदम पानी पर्ने सङ्केत देखाएको छ त। त्यसैले चाहिँ बाहिर चाहिँ ननिक्लिनु होला भन्न म अनुरोध गर्दछु। तर भेट्छु म एकछिनपछि ल, खाना खान थालेँ। सो गाइज, अनि मैले त अब खानासाना खाएर नुहाइ धुवाइ गरेर मुखसुख गरेर एकदम फ्रेस भइसकेँ। अनि यहाँ चाहिँ पानी पर्न लागिसक्यो। भिडियोमा देखेको थिएन होला। हजुर, बयर हो, त्यहाँ चाहिँ हाम्रो बयरको बुट्टा छ। म चाहिँ अब बयर खान जान्छु। पानी परिरहेको छ यहाँ, छिटा हानिरहेको छ। के के राम्रोसँग घाम पनि परेको छैन यहाँ, छिटा हानिरहेको छ यहाँ। कहाँ छ? कहाँ छ बयर? झऱ्यो? हाम्रो घर चाहिँ यहाँ बयरको रुख छ यहाँ। झऱ्यो मम्मी बयर? नाली पनि गएको हिँड्न। यहाँ चाहिँ अहिले चाहिँ बयर सकिन लागेको छ, किनकि काँचैमा धेरैले झारिसकेको छ। त्यसैले यहाँ चाहिँ बाट।
अन्त मैले एउटा बयर भेटाएको छु क्या। यहाँबाट देखाएको छ क्या। सकिने चाहिँ आएछ खान। ऊ त्यहाँ हेर्नु।
खै ले। कहाँ खै त्यो काँचो?
काँचो नै के थियो हल्का माथि।
दुईटा खानु त्यहाँ।
हेर्ने पानी पर्छ। कस्तो भयो नि। अहिले त पाकेको वाला कसी पाकेको वाला छान्नु भयो दिन लट्ठी लगिदिन्छु। त्यही त।
यहाँनिर खाने।
खाइया।
अरू कति भेटा खाइँदैन?
छन् त्यति अरू भेटाए। अब यहाँ चाहिँ किमुको चाहिँ बोटा छ भने म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु। यहाँ चाहिँ किमुको बोटा छ। उतातिर चाहिँ पोखरातिर चाहिँ यसलाई चाहिँ के भन्दछ भने चाहिँ के भन्छ भने काफल, काफल, काफल यसलाई भन्छ। काफल चाहिँ यसो चाहिँ काफल चाहिँ उसलाई भन्छ क्या। एउटा हुन्छ सानो सानो हुन्छ त्यसलाई त पाकेर। ए यस्तो पाकेर अनि आँपको चाहिँ बगैँचा पनि छ क्या। कस्तो यो चाहिँ बाजे, कुन आँप हो के अरे, कुन रुख हो यो? कुन आँपको रुख हो? दशहरी हो? ए थिमा पऱ्यो। अनि यो बाजे, यो कुन रुख हो?
दशहरी हो, सक्कली हो।
ए सक्कली दशहरी हो अरे यो। अनि यो चाहिँ हाम्रो बाजे बज्यूको घर। अनि यति हो। अहिलेको लागि यति बोल्न चाहन्छु। तपाईँ भेट्छु अर्को भिडियोमा। त्यसैसम्म टाटा बाई बाई। सी टुमारो बाटोको।